अर्जुन।
बाबा र आज नानीले लुगा लगाएको।
ओ ए नाच्दो रहेछ, ए नाच्दैछ त।
उयो रहेछ त, जाउँ न हेर्नु।
अब हजुर यताबाट चाहिँ हो नि त खिच्ने, उताबाट घाम पऱ्यो क्या, ए एन्टी लाइट पऱ्यो। अर्जुन सानो मगर।
मिठो।
अहिले थुक्पा र सुकुटी
खोइ तिमीलाई त सुकुटी भएन हौ। एउटा
हिजो आमा म त झन् कति खान्छु, तपाईँले त आजदेखि त मासु खानु थालेको छ।
खाऊ न खाऊ, यहाँ छ नि यत्रै।
बिरामी भएर कस्तो भएको थियो आमा।
मिठो मिठो
मैले त अझै निको भएको छैन सिकुटी खाएर त। अनि खानु पनि थोरै थोरै खाएको, नानीले चाहिँ अहिले थोरै खानु।
मिठो।
तपाईँलाई नउचाल्नु भने आफूले उचालेर खाएँ लास्टमा। अझै मिठो भइरहेछ, त्यसरी चाख्नु मन लाग्दो रहेछ है।
एउटा खाऊ छ यहाँ
तपाईँ खानु, हामीले यहाँ त कति पाउँछ खानु।
छ, यत्रो छ नि खाऊ।
यहाँ पारी घरमा आमाहरूको पनि पाउँछ नि। चाउचाउसँग चाउमिनसँग नि अझै यो खाजा सेलाएन नि
यस्तो मिठो छ आमा।
जग्तार्नु डल्ले खोर्सानी त माऱ्यो त नि।
पछि म डल्ले खोर्सानी लान्छु, हरियो खोर्सानी, सुकुटी, चाउचाउ, चिउरा, दाल।
तपाईँले भात पकाउनु अल्छी लाग्यो भने पनि सिकुटी र चिउरा मजाले खाँदा नि हुन्छ। फेरि यति यति पकाएर खाला नि सिकुटी पनि,
सुकुटी भनेको लिमिट हुन्छ थोरै।
यति यति पकाउनु ठिक्क
म त बनेर गर्छु नि, लगभग 10-12 पिस यस्तै पिस पिस बनाएर यतैबाट लान्छु। उता काट्ने कुरा हुँदैन नि त।
खोक्दै रहेछ तपाईँको छोरा, खोक्दैछ है। अब अहिले म साग र अनि
अब साग र सुँगुरको मासु झन् मिठो।
खरौला मासु पकाउँछु। आलु, काँक्रा, टमाटर, कोपी, प्याजको अचार अनि दाल अनि माम पकाउँछु। फर्स्ट चाहिँ हामी यहाँ खाजा खाइसक्यौँ, अब घाँसमा जानुपर्छ।
कहाँ जाने घाँस अब कहाँ काट्नु?
उता खेतमा, खेत पनि हेर्नु परेन, दुलो बाटो डाल्नु परेन, धान पसाइसक्यो, पाक्ने बेला भइसक्यो।
म भिडियो गर्दै हिँड्छु
ल मलाई त पिरो त माऱ्यो त।
घाँसमा।
किनेको
साह्रै मिठो भयो, मिठो छ।
सिकुटी चाहिँ हामीले अन्तले काटेर पकाउनु भएको थियो। कस्तो टिका लगाएपछि केही पनि खाएनौँ नि त नि, जताततै खानु टक्क।
म झन् मजाले खानै पाएको छैन, हिजोबाट अलिक खाएँ नि ब्रोइलरको मासु। आम्मै, उता त्यो जति नै फ्राई गरे पनि फ्राई गरेर अब भरे ग्रेभी गर्नुपर्दा गिलो हुने मासु, फ्रोजन, खालि फ्रोजन।
सुरुचोटि
अनि
के भन्छ 15 दिन भयो होला आएको घर, 15-16 दिन भइसक्यो होला। तर हिजो चाहिँ फर्स्ट टाइम त्यस्तो धेरै खाएको म
उयो हो नि त, के अरे यहाँको फ्रेस हो नि त ब्रोइलर।
ब्रोइलर। अरू सबै अब सुँगुर भयो के भयो होइन,
भातै मजाले मैले खाइनँ, केही बिरामी भएर नि त, घाँटी दुख्ने, रुगा लाग्ने, ज्वरो, 102 ज्वरो।
मैले त हिजो त अनि डरै बज्यो नि
मिठो भयो हिजो ब्रोइलरको मासुसँग।
यस्तो यस्तो भुँडी कोचेर तेल खाएर भात।
हिजो कान्छा खायो, खाजा खायो?
धुयो ल्याएको? कसले धुयो?
ल अब घाँस काट्न जानुपर्छ, सकिसक्यो, खाइसक्यौँ।
आएर नि भात सब्जी गरौँ न है।
यहाँ मौरी थियो होइन सपना अस्ति नै? मौरी काट्यो। धानबारी है साथीहरू, धानबारी। यता घाँस कटिङ हुँदैछ। अघि यत्रो ठुलो रुखमा चढेँ, आमै धेरै समयपछि त्यो त रुख चढेको, लक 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 सामेर टाँकीको घाँस। यो बकैना काहीँले चाहिँ फेरि पहाडे हो नि त, माथि पहाडको हिमालको हो नि त। अनि
माथि पाहाड ममाइको भन्नु न।
माथि पहाड ममाइको। अनि यस घाँसहरू चाहिँ काट्नु अलिअलि जान्दो रहेछ है। मैले ल्याउनुभन्दा अगाडि नै पहिल्यै चिठीमै बक्कै त उयो गरेर आएको हो नि त, थम यसरी थम गरेर आएको हो नि त। घाँस काट्नु जान्दछ जान्दैन, भात पकाउनु जान्दछ जान्दैन, होइन, सबै सोधेको नि त। ऊ हेर्नु त यत्रोमा पनि ऊ चढिन्छ माथि माथि, अब त्यो माथि पनि चढ्छ, त्यो झर्न सकेन भने। त्यस्तो एक्सपर्ट अनि
नहसाउनु न हौ।
त्यस्तो छ। अनि
उयो काट्नु न त।
अब अस्ति भर्खर बाख्रा यत्रो यत्रो बाख्रा ल्याएको, सानो सानो पाठा ल्याएको, 5000 गोटाले कसरी ल्याएको रे? तिन महिनामा त होइन, 50,000को बनाइरहेको छ हौ यत्रो यत्रो। अनि यस्तो बाख्रा घाँस काटेर हेर्नु त, बोका अहिले खसी कत्रो कत्रो बनाएको छ, एउटै छोड्दैन घाँस। अनि उहाँ बाख्रालाई, उसको बाख्रालाई राम राम। यता चाहिँ मम्मीले घाँस लगाएको होला, बुवा मम्मीहरूले सबै घाँस लगाएको छन्। यता बाख्रा बोका सानो सानो बनाएको छैन, घाँस काट्छ नि त यी काहीँले यत्रो यत्रो पनि छान्छ। अनि ऊ यस्तो मिठो मिठो के के बाख्रालाई मनपर्छ यस्तो।
उयो बोकालाई पनि मैले नै ठुलो पारेको हो। त्यो भिडियो गर्ने बोकालाई पनि
साँच्ची कि? ए
मैले ठुलो बनाएर विदेश पठाइदिएको नि त।
कुरो त ठिकै पनि हो कि त्यो पनि। नेपाली छिटो नेपाली बाबु
हेर्नु
टोपी नहुने रहेछ नि त, टाका टोपी। विदेशबाट आएको 15 दिन भयो, घाँस बोकाउँछन्, अब 15 दिन बसेर फर्किनु छ।
यस्तो ह्यान्डसम बुढालाई को कोलाई सम्पर्क चाहिएको छ भन्नु, नरुनु न त हौ।
हिजोसम्म बिरामी भएर 102 डिग्री ज्वरो आएर न राम्रो मिठो खान पायो न मासु खानु पायो। उहाँ खालि त्यो फ्रोजन, खालि फ्रिजको त्यो मासु गिलो न गिलो मिठो पनि हुँदैन। बरु आलु खाएको दिन आहा आज आलुको सब तरकारी कति मिठो भन्ने हुन्थ्यो। यहाँ आएर हिजोबाट मात्रै अलिकति सिकुटीहरू ब्रोइलरको मासु खान पाएँ, लोकल कुखुराहरू सुँगुरहरू जस अब खाने।
ल फेरि लोकल खानु जानुपर्छ नि त दिदी भेनाकोमा, छ्यामाकोमा सिकुटी, आमाहरूकोमा लोकल।
यो बोका है, ल यो बोका त
तपाईँ बिरामी भएर त हो नि।
अब त फर्क्यो, अब बस्नुन्जेल
हेर नयाँ मुगलन जाँदैछु
ए घाँस झरेछ है, काहीँ निस्किन्छ है।
सानो रेलै चढेर। हाम्रो यो सुमन सरले भारी बोक्नु भएको, के गर्नु अब, जान्दैन केही कुरा पनि जान्दैन,
अन्त नि
खेतीपाती गर्नु जान्दैन भनेर विदेश पठाएको।
अनि त्यो भएर त मैले सबै छानी छानी ल्याएको त नि काहीँलाई सबै ऊ जान्दीहरू भात पकाउनु आउँछ आउँदैन, घाँस काट्नु आउँछ आउँदैन।
सबै परीक्षा लिएर अनि 100मा 100 ल्याएको होइन दिन्छु।
हो, 100मा 100 दिनुभयो नि त तपाईँले।
मैले 100 नै दिएँ नि त, अनि सबै झ्याप्पै 100 दिएको, एउटा झ्याप्पै भर्ने छोरो नि आइहाल्यो।
चामल भनेर। वाइ कहाँबाट हाम फालेको?
100 मार्क्स दिएको कहिले 100 मार्क्स दिएको, एउटा झ्याप्पै घरले छोरो निकालिहाल्यो।
निकै विदेश गएपछि निकै बोल्ने भएको छ नि त हाम्रो बुढो।
होइन, यो त यथार्थ कुरा हो नि, सत्य कुरा हो।
हाम्रो होइन, मेरो बुढो। मेरो खै यस्तो त बोल्दैन थियो पहिले त, यस्तो साह्रो बोल्दैन थियो। विदेश गएर आएर चाहिँ, अर्काको देशमा गएर आएर चाहिँ अब कामहरू सघाउनु पर्ने रहेछ बुढीलाई भनेर चाहिँ अहिले चाहिँ सघाउँदै हुनुहुन्छ। ए यो चाहिँ यथार्थ कुरा हो है, यो चाहिँ सत्य सत्य कुरा हो है। अनि धान पाक्न आँटिसक्यो, यस्तो घाममा के गरी धान काट्नु, खेतीपाती गर्नु गाह्रो छ हौ।
ओहो मामा, के गर्ने डन्डो
यो जोड्ने
तपाईँ चाहिँ आएको आएको भयो त अनि।
खै
तपाईँ
के गर्नु आउनु
त्यो बाख्राको उयो गर्नु
त्यो मान्छे त अहिले आयो त।
घरतिर चिया खानु
म यहाँ मेरो त
कहीँ गएर म त पारी काम
होला।
नुहाएर।
नुहाएर ए काम कहाँ कहाँ दिनु छ बगान?
हाम्रो यहाँ पूर्वे दले भन्छ है उहाँलाई चाहिँ, सबैले पूर्वे दले भन्दा मात्रै चिन्नुहुन्छ हाम्रो काका।
चिया कफी खाएर जाऊ न, कफी खाएर जाऊ मामा, कफी मैले ल्याएको छु कफी।
मलाई पर्दैन।
किन हो यसरी? अहिले भरे आउनु ल, भ्याएको बेला भरे आउनु है, भरे आउनु ल, भरे आउनु है
कहाँ हो जाँड खाने मान्छेलाई कफीको कुरा गरेको हौ। उसको फेरि मामा, मेरो फेरि काका, के हो के हो यस्तो।
म अस्ति गइवरी आएको पारी।
हो र।
जानु हो?
ए दाजु मात्रै थियो, आमाहरू कोही थिएन।
ए जाँड दिएन होला त्यसो भए।
काइँला र काइँली भएर पानी टालटुल गर्ने। अघि त्यत्रो सुकुटी ओरियाको त निकाल्नु पर्यो नि, अब बल सुकुटी घरमा त्यत्रो खाएर हिँडेको छ। दाल किच्यो त कहिले?
यस्तो जाँड
दाल हेर कति मजाको, कम्ती मिठो हुन्छ यो कालो दाल। भात त जान्छ नि यो दुई थाल त हो झ्याप्पसँगले। अब कहाँनिर गृहमन्त्रीले ट्याक ट्याक्कै काम देखाउने, मन्त्रीले चाहिँ ट्याक ट्याक्कै काम गर्ने।
लडेर म त फोड्नु गाह्रो पनि।
यता तल नि जानुपर्छ पर्छ, लु हिँडिहाल्ने, बाटो देखाइहाल्ने। ल है ल, कस्तो हरियाली देखेको है,
पल्ले चोरो चोरो नि
हरियाली।
माथि उयो पनि काटेछ जस्तै छ कुटमेरो।
पर बगरहरू कता काटेका छन्
त्यो कुटमेरो काटेको बढी
यी हाम्रा बारीहरू, धान फलेको छ है।
पानी।
कता छ हौ? देख्दिनँ त, कहाँनिर छौ? ए ल झार्यो घाँस।